ए चिप्लो चाहिँ ए डरसरी भइसक्यो बाटो चिप्लो भएर यहाँनिर। चुला दामी छ अदिति यहाँको है। बिस्तारै बिस्तारै एनी टाइम ढुङ्गा झर्नु सक्छ माथिबाट।
यो उयसले गर्दा
30,000 रुपिस एउटा सानो गरी एउटा मायाको चिज है तपाईँलाई एउटा ल।
यो आर्थिक सहयोगको हामीलाई धेरै खाँचो थियो।
विदेशमा बसेर दिदीले आफूले मेहनत गरेर के अरे कमाएको पैसा पठाउनु हुँदैछ नि त, हो कि भन्नु? उहाँलाई सबभन्दा ठुलो चाहिँ उहाँ हो क्या, उहाँलाई चाहिँ मनबाट thank you भन्न चाहन्छु।
हामीलाई चाहिँ लाग्छ कसैको कोही नहुनेको चाहिँ उपरवाला हुन्छ।
एकदमै स्वागत छ सबैलाई लबुको ब्लगमा। हामी चाहिँ कहाँ जाँदैछौँ? हामी चाहिँ सिलगढी जाँदैछौँ है। र यहाँनिर देख्नुहुँदैछ आदित्य अनि म अनि मेरो बड्डी है। टिस्टा हेभी नै बढेको छ है, अस्ति कुनै कति दिनको पानीले गर्दा धुलो पनि पुरै र हो। अन्त अब चाहिँ भाइले कुदाउँछ बाइक, म चाहिँ पछि बस्ने है। यो चाहिँ गाडीहरू कुद्दैछ। यो बाटो चाहिँ अहिले खुल्लै छ हामी जाँदा, मेन हाइवे। यो बाटो हिँड्दाखेरि चाहिँ हेलमेट हो भन्ने इम्पोर्टेन्ट चाहिँ मास्क रहेछ। धुलो पुरा उड्छ, मास्क चाहिँ पुरा लाउनु पर्ने रहेछ हो। पुरा धुलो उड्दैछ। आमामामा।
हाइवेतिर बाइक राइडरहरू छ भने चाहिँ मास्क सास्क लगाएर एकदम चस्मा लगाएर फुल सेफ्टीमा मात्रै हिँड्नु।
फुल सेफ्टी चाहिँ हेलमेट र उयो मात्रै होइन, यो बाटोको फुल सेफ्टी चाहिँ मास्क पनि हो है, राइडरहरूलाई भनेको है। जाउँ भाइ, लागेको है हामी सर र मोटर गाडीमा भन्दै है टक्कै लाग्दैछ हामी यहाँनिर देख्नुहुँदैछ है। ल खोलाको हालत चाहिँ यस्तो छ, बाटोहरू झरिसकेको छ प्रायः प्रायः जग्गामा हुनु न। अब यो के भन्नु, अहिले NH10 त सबभन्दा रिस्की एरिया क्या हाम्रो जोनभरिमा है। ए बसहरू पनि कुद्दैछ है, कुद्दैछ है, ठुल्ठुलो गाडी सानो गाडी पनि। प्रायः प्रायः बाटोहरू चाहिँ यसरी बनिँदैछ, यहाँनिर देख्नुहुँदैछ होइन, धस्केको छ। र एकछिन यसरी एउटा गाडी मात्रै छिर्दैछ अहिले, किनभने मेनली आफ्नो लाइनमा चाहिँ बस्नुपर्छ है। अब चाहिँ हामी यहाँबाट छिरेको है। यो NH10 को प्रायः प्रायः नै बाटो नै यसरी भित्किएको छ है। सबैलाई त्यही भन्नु खोज्छु कि आफ्नो बाटोमा हिँड्नु है, safe life safe drive safe life भन्छ नि साँच्ची नै क्या। यहाँनिर ढुङ्गाहरू झर्ने माथिबाट रिक्स एनी टाइम है। ओ बिस्तारै है, बिस्तारै बिस्तारै एनी टाइम ढुङ्गा झर्नु सक्छ माथिबाट हो, देख्नु हुँदैछ नि। रिक्स चाहिँ रिक्स लिएर नै आउनुपर्छ, मुखमै मुटु लिएर नै आउनुपर्छ। यत्रो बडे मुटु, सानो मुटुले हुँदैन,
ब्रोइलर खाएर चाहिँ हुँदैन,
ब्रोइलर खाएर चाहिँ हुँदैन। हामी गोर्खाको मुटु ठुलै हुन्छ। आधी बाटोमा छौँ, जाँदैछौँ। कतिवटा जग्गा चाहिँ दामी छ क्या सडक, यहाँनिर हेर्नुहोस् न, यो सडक दामी छ, के पहिरो पनि झरेको छैन होइन। NH10 को कतिवटा जग्गा चाहिँ दामी छ है भाइ, केही एफेक्ट छैन, त्यो एरिया चाहिँ दामी छ हो। यहाँ हेर्नुहोस् न, यहाँ पनि पुरै झरेको छ हो। यो अब यो झर्नु आँटिसकेको छ, वाल डल्लै झर्छ प्रायः प्रायः सबै नै अब क्या एफेक्टेड छ क्या NH10 area चाहिँ। लु यहाँ माथि बाटो हेर्नु यस्तो छ नि, यो डल्लै माथिबाट झरेर आएको, यो खोला बगेको छ, खोला भएको छ हेर्नुहोस् न, यहाँ के पनि थिएन पहिला हो, खोला बग्दैछ है।
खोला पो बग्छ।
फ्युचर चाहिँ मलाई लाग्छ यो बाटो चाहिँ फ्युचर छैन जस्तो लाग्छ, अल्टरनेटिभ बाटो लाभाकै हो जस्तो लाग्छ। र यी पाउडर नेचुरल पाउडर हो, पाउडर चाहिँ पुरा पाउनुहुन्छ। मेकअप गरेर चाहिँ यो बाटो नहिँड्नुहोस्, नयाँ लुगा लगाएर चाहिँ बाइकमा चाहिँ राइड नगर्नुहोस् हो। जाम छ तर हामी चाहिँ बाइकले गर्दा अलिक ओभरटेक गरेर जाँदैछौँ है। ए जाम लागिरहेको छ, हाले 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 जुन चल, यहाँ पनि झरेको रहेछ नि त डल्लै, यहाँ काम हुँदो रहेछ हो। यति डल्लै कालो माटो रहेछ, साँच्ची नै कालो माटोहरू रहेछ है यहाँ चाहिँ।
कालो माटो छ,
जाउँ जाउँ जाउँ, प्रायः प्रायः झरेको छ भने नि। ओ भोक लाग्यो, my God भोक लाग्यो।
हाइवे भ्लग पो भयो त है।
Highway block, highway block, यहाँ पनि डल्लै झरिरहेको छ। अहिले चाहिँ हामी सबैभन्दा कालिम्पोङको पुरानो बजार भन्छ रम्बी बजार आइपुग्यो है। र मौसमले पनि हेर्नु नि साथ दिइरहेको छ, कालिम्पोङमा पानी पर्न आँटेको घाम लागिरहेको छ, राम्रो काम गर्नु जाँदा मौसमले पनि साथ दिइरहेको छ है। यो बाटो चाहिँ फेरि रेस खेल्ने बाटो जस्तो छ क्या यो रम्बीदेखि अगाडि है, सुन्तालेको त्यहाँनिर खतरा छ क्या अब। ए खतरा हेर्नु नि यहाँ माथि हो, एनी टाइम झर्नु सक्छ ढुङ्गा। यी काम चाहिँ हुँदैछ यहाँ पनि कन्टिन्यू हो। बाटो यस्तो छ, ए रुखहरू झारेर ल्याइसकेको छ हेर्नु नि हो। त्यो डेक्चीहरू हेर्नुहोस् न, मजाको छ है यो कराईहरू। यहाँ अझै त मुख धोयो, चुल्हा दामी छ अझै त्यहाँको है। चुल्हा हेर्नु नि दाउरामा हो, भित्र पनि दाउरामा पाक्छ भात, दाउराकै खाना चाहिँ आगोमा दामी छ क्या चुल्हा यहाँको, त्यही कारण चाहिँ यहाँको खाना खानु मनपर्छ मलाई चाहिँ क्या। यहाँ भैँसीको देख्नु हुँदैछ है, दाउरामै चुल्हा यहाँ पाक्दैछ। यसको चाहिँ यो दामी लाग्छ क्या, त्यसले गर्दा यहाँ खाना खानु मनपर्छ। अचारहरू पनि है दामी, भैँसीको सिकुटीहरू छ। तर म चाहिँ भेज हो है, दोकान पनि प्याक चाहिँ हुन्छ क्या। दोकान हेर्दा सानो छ र खाना मिठो पाउँछ क्या। फाइनली खाना चाहिँ आइपुग्यो है, यहाँ देख्नुहुँदैछ काँसाको थालमा है, कालो दाल यो किनेमादेखि लिएर। म चाहिँ भेज हो, लोकल छ क्या फुड, दामी छ क्या।
डल्ले छ, अचारहरू छ है। भाइले चाहिँ सिगुटी र उयोहरू खायो, डङ्कडङ खाने हो। त्यसको बादमा चाहिँ हामी जानुपर्छ। अझै जानु टाइम लाग्छ धेरै। र कहाँ जाँदैछु अहिले पनि सस्पेन्स छ, एकैछिन त्यहाँ पुगेर भन्छु। राम्रै कामको लागि गएको जाने छैन आदित्य? खाउ खाउ खाउ। यहाँनिर अलि झोडा अगाडि पनि डल्लै छ। ए चिप्लो छ है, ए बिस्तारै बिस्तारै बिस्तारै। बाटो नै कस्तो छ यो हेर्नु, डल्लै झरेको छ। माथिबाट झर्छ कि भनेर यहाँनिर बाइक यहाँनिर राखिरहेको छ हो, माथि हेर्दै कुदाउने सिन भइरहेको छ, देख्नु हुँदैछ हो। ल छिरेको हामी चाहिँ आमामा एडभेन्चर रोड भन्दा पनि हुन्छ क्या एक प्रकारले क्या। अब यो अफरोडिङ भइरहेको छ अहिले, अफरोड बाइकहरूलाई चाहिँ अब इम्पल्सहरूको लागि चाहिँ दामी रोड भइरहेको छ। तर अब त्यही हो, सानो सानो बाइकहरूलाई चाहिँ बिजोगै छ क्या। यहाँनिर पनि बनिँदो रहेछ हो, उयोहरू ढलान लगाइरहेको रहेछ। यो देख्दै गर्नुभएको चाहिँ यो रेलवे ब्रिज हेर्नु नि, प्रायः प्रायः कम्प्लिट भएछ। यो माथिबाट रेल कुद्छ भन्छ है, प्रायः प्रायः कम्प्लिट भइसकिसकेको छ। पहिला आउँदा कम्प्लिट भएको थियो। त्यही डरसरी भइसक्यो बाटो चिप्लो भएर यहाँनिर। अहिले चाहिँ हामी सेभोक आइपुगेको छौँ है। चिसो हावा खाइरहेको छौँ यो है, सेभोक जङ्गलको मजा आइरहेको छ क्या। सालुगढामा चाहिँ अहिले 4 लेन बाटोको लागि है, देख्नु होला यत्रो ठुलो बन्दैछ है। 1 2 3 4 हो, 4 लेन बाटो बनिँदैछ, फ्लाइओभरहरू बनिँदैछ, दामी क्या। अब सिलगढी अब आउने 2-3 वर्ष बादमा चाहिँ चिन्दैन क्या। 5 इयर्स राखौँ न। गरम धुलो जाम अब कस्तो हुन्छ आम्मामा, हेर्नु पसिनै पसिना भइसक्यो है। यो जाममा छौँ। यहाँ फेरि फरेनतिर आएको जस्तो फिल हुन्छ क्या, दामी छ क्या। फाइनली हामी चाहिँ हाम्रो डेस्टिनी आइपुग्यो। फाइनली हामी चाहिँ कहाँ आएको भन्दा चाहिँ यहाँनिर क्यान्सर हस्पिटल है, यहाँ राङ्गापानी क्यान्सर हस्पिटलमा आएको। र यहाँनिर चाहिँ एकजना पेसेन्ट हुनुहुन्छ क्या, उहाँ चाहिँ अब मतलब टिस्टा भ्यालीदेखि माथिको हुनुहुन्छ है। र एउटा लेडी हुनुहुन्छ, लेडी र हस्बेन्ड यहाँ हुनुहुन्छ अहिले है। उहाँको ट्रिटमेन्ट चल्दैछ। र हाम्रो कालिम्पोङको स्ट्रबेरीको अगाडि कन्सर्टहरूको छेउको एकजना दिदी हुनुहुन्छ है, जो युएसमा हुनुहुन्छ है। उहाँले नाम नभन्नु भएको थियो, उहाँले 30,000 रुपिस पठाइदिनु भएको छ है उहाँको ट्रिटमेन्टको लागि। र त्यो पैसा लिएर चाहिँ आज टाइम पाएर चाहिँ हामी यहाँ आएको है। उहाँको भित्र ट्रिटमेन्ट चल्दैछ है, र उहाँलाई बोलाउँछु। र उहाँ चाहिँ अहिले यहाँ रेन्टमा बस्नुहुन्छ, यहीँनिर बस्नुहुँदैछ, यहीँ बसेर ट्रिटमेन्ट चल्दैछ। अब चाहिँ म उहाँलाई फोन गर्दैछु। होइन, हामी बाइक लिएर आयो, तपाईँकै लागि मात्रै भए पनि हामी यहाँनिर आएको हो।
ए हजुर हजुर, भर्खरै रेडिएसन गरेर क्या निकालेको।
अन्त निकाल्नु भयो रेडिएसन गरेर है, थर्ड रेडिएसन है।
यो फर्स्ट रेडिएसन, रेडिएसनको ट्रिटमेन्ट चल्दैछ कि।
होइन केही छैन। वर्ष बिमार भएर चाहिँ तपाईँको उयो हुनुभयो, खस्नुभयो एक वर्ष हो। धेरै स्याहाऱ्यो नि आमालाई।
हाम्रो चाहिँ भयो 4 महिना।
माथिल्लो 4 साल भयो है, 4 महिना चाहिँ भयो है, 4 महिना
हजुर, भयो। यहाँनिर हामी अब बाहिर बसेको यो ट्रिटमेन्टहरू गरेको चाहिँ अब कन्टिन्यू भनौँ भने 1.5-2 महिनाहरू पुग्यो।
पुग्यो है, 1.5-2 महिना।
घरदेखि अब यो खासमा चाहिँ अचानक भयो कि हामी चाहिँ अब त्यो बिमार उयो भन्दै हो, ग्यास्ट्रिक के के भन्दै बस्यौँ, ट्रिटमेन्टहरू पनि देखाइरह्यौँ हो।
यस्तै हुन्छ क्यान्सरहरूको त कि।
अन्त बादमा यहाँ आउँदा चाहिँ अब त्यस्तो लङ्समा त्यो लिभरमा त्यो घाउहरू इन्फेक्सन पुरै देखाएर क्या।
ए यो रुमको चाहिँ कति रहेछ रेन्ट?
यसको त्यो रुमको 10,000 ए 12 त्यहाँ लिएर त्यो यो उयसले गर्दा।
12,000 महिनाको। हामी चाहिँ अब के भन्नु भने एउटा जस्ट माध्यम मात्रै हो क्या, हामी चाहिँ माध्यम बनेर आएको।
हजुर
खास चाहिँ सहयोगी हातहरू चाहिँ जो एकजना कालिम्पोङको दिदी हुनुहुन्छ क्या, युएसमा हुनुहुन्छ, नाम पनि नभन्नु भन्नुभएको छ, उहाँले धेरै सहयोग गर्नुहुन्छ अर्को जग्गामा है।
हजुर हजुर
र यस्तो यस्तो तपाईँको यस्तो यस्तो चल्दैछ होइन, मिसेस क्यान्सर भएर राखेको छ, धेरै अवस्था प्रब्लमहरूमा हुनुहुन्छ, जसमा सोर्स अफ इन्कम पनि छैन तपाईँको होइन, एउटा गाई बस्तु पाल्ने, घरमा एकजनै कमानमा काम गर्ने एकजना आमा मात्रै हुनुहुन्छ है, तपाईँले गाई बस्तु पाल्नुहुन्छ, अन्त भाउजू के अरे को ट्रिटमेन्टमा धेरै पैसा पनि खर्च भइसकिसक्यो भनेर चाहिँ भाइ हेल्प गरिदेऊ न भनेर मेरो भिडियो हेर्नु हुँदो रहेछ क्या, उता सिङ्गापुरमा प्रवेशना दिदी हुनुहुन्छ, उहाँले भन्नुभयो ए ठिकै छ नि त, म एक दुई दिन पर्खिनुहोस् भन्नुभयो।
हजुर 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 हजुर
त्यही चाहिँ त्यो हुँदा हुँदै युएसको दिदीले पनि मेरो भिडियो हेर्नु हुँदो रहेछ, भाइ कहाँ हेल्प गर्नुपर्छ भन है भन्दा चाहिँ मलाई सठिक लागेको लागि तपाईँलाई क्या।
हजुर
अन्त दिदीले म जति सक्छु म हेल्प एकदम दिदी, अब तपाईँको दिदीले 30,000 रुपिस मलाई पठाइदिनु भयो है, भाइ लगिदिनुहोस् ल भन्नुभएको थियो, म भ्याएकै थिएन अफिसले गर्दा यता गर्दा।
हजुर
तपाईँको धेरै सुनेँ मैले क्या, धेरै प्रब्लम्सहरू धेरै छ भनेर सुनेँ होइन। अब गाईबस्तु पनि अब अहिले त घरमा पनि छैन होइन, केही छैन, अब काम दाम पनि अहिले छैन, धेरै प्रब्लम्स भइरहेको छ, धेरै खर्च पनि धेरै खर्च भयो अरे क्या अगाडि।
हजुर
छैन होला। त्यसले गर्दा यो एउटा 30,000 रुपिस चाहिँ एउटा सानो गरी एउटा मायाको चिज है तपाईँलाई एउटा ल तपाईँलाई एउटा।
हुन्छ है। यो तपाईँहरूको अब यस अब तपाईँको एउटा है यो च्यानलद्वारा चाहिँ अब तपाईँहरूलाई अब यो युट्युब च्यानल है तपाईँलाई अब यो अब म यो च्यानलद्वारा चाहिँ के भन्न चाहन्छु भने है, हुन त हामी एउटा अब कुनै हाम्रोमा कुनै काम कुरो नभएको कारणले गर्दा हामीलाई यो बिमारहरू एकदम अचानक यो बिमारले छोपेर घेरेर हामीलाई यो अवस्थामा ल्यायो है। तर जति सक्दो हामीले त्यस्तो योभन्दा अगाडि हामीले धेरै ट्रिटमेन्टहरू हामीले धेरै जग्गामा लगेर धेरै हाम्रो पैसा रुपियाँहरू खर्च भएको है भएर अहिले जुन यो जग्गामा आएको छु यो अवस्थामा हुन त ट्रिटमेन्ट चलिरहेको छ है। हामीलाई तपाईँले जुन यो आर्थिक सहयोग गर्नुभयो है दिदीलाई पनि धन्यवाद। अनि यो आर्थिक सहयोगको हामीलाई धेरै खाँचो थियो अनि यो कुराले हामी यो बिमारीलाई धेरै अझै रिकभरी गर्नु हामी सक्छौँ भन्ने अब धेरै आशा राख्दैछौँ है। बिमारीप्रति बिमारीले धेरै कोसिस गरिरहेको छ, बिमारीले चाहिँ एकदम कोसिस गरिरहेको छ।
एकदम होइन नि,
अन्त डक्टरहरूको सल्लाह पनि त्यही छ कि रिकभर हुन्छ भन्ने कुराहरू दिइरहेको छ।
यो त एउटा सानो बडे अब दिदीले पठाउनु भएको सहयोग हो है। अनि यस्तो सहयोग कतैबाट कहीँबाट आएछ भने है डाइरेक्टली दाजुलाई तपाईँहरूले पनि गरिदिनु सक्नुहुन्छ होइन। म दाजुको फोन नम्बर पनि हालिदिन्छु या तपाईँले मलाई नै पठाइदियो भने म दाजुलाई डाइरेक्टली पठाइदिनु सक्छु है। यो कुनै तपाईँलाई अब कस्तो यो सिचुएसनले यस्तो बनायो क्या, परिस्थितिले आज परिस्थिति यस्तो डल्लै पैसा सकिसक्यो होइन, कामदाम छैन, सिलगढी जस्तो जग्गामा आएर रेन्ट 12,000मा बसिरहन्छ, बाहिर खानु पर्यो, रेडिएसनको खर्च, केमोको खर्च, अब बेग्लै दबाईको खर्च लाखौँमा छ क्या। तर परिस्थितिले आज यस्तो बनायो। तर एउटा कुरा के हो भने परिस्थितिले जस्तो बनायो भने भगवान् हुनुहुन्छ क्या, माथिबाट ब्लेस गर्नुहुन्छ है। अनि सबभन्दा इम्पोर्टेन्ट चाहिँ तपाईँ चाहिँ स्ट्रङ हुनुपर्छ है। अन्त तपाईँ पनि बिमारी एकदम स्ट्रङ हुनुपर्छ, बुझ्नुभयो? जाति भएर भेटौँ हो, यो जातिमा हुने कुरा होइन, जाति हुन्छ। तपाईँ त भाग्यमानी यस्तो हस्बेन्ड पाउनु भएको रहेछ, सँगसँगै यसरी सपोर्ट गर्ने नभए अहिले कहाँ हुँदैन नि त। पैसा मात्रै इम्पोर्टेन्ट कुरा होइन, मनोबल क्या, तपाईँ स्ट्रङ, भित्र स्ट्रङ हुनुपर्छ हो। आज म बिमारीमा भेट्नु आएको छ, म आउँछु तपाईँको घर पनि आउँछु, तपाईँलाई जाति भएर आउँछु टिस्टा भेलीमाथि, बुझ्नुभयो? आज विदेशमा बसेर दिदीले आफूले मेहनत गरेर के अरे कमाएको पैसा पठाउनु हुँदैछ नि त, हो कि भन्नु? उहाँलाई सबभन्दा ठुलो चाहिँ उहाँ हो क्या, उहाँलाई चाहिँ मनबाट thank you भन्न चाहन्छु क्या।
उहाँलाई त अब हामी चिन्दैनौँ पनि है, अब उहाँलाई देखेको पनि छैनौँ, चिन्दैनौँ पनि, तर अब हामीले नाम पनि सुनेको छैनौँ है।
हजुर
तर उहाँले चाहिँ अब हामीलाई अब यस्तो प्रकारले सहयोग गर्नुभयो कि अब हामीलाई चाहिँ लाग्छ कसैको कोही नहुनेको चाहिँ उपरवाला हुन्छ।
एकदम एकदम एकदम
हजुर, हामी चाहिँ त्यसमा चाहिँ अब एकदम उयो गरेको छौँ। अब दिदीलाई एकदम हृदयबाट, हृदयको अन्तस्करणबाट उहाँलाई चाहिँ धेरै हामी धन्यवाद दिन्छौँ।
मैले पनि देखेको छुइनँ नि, फेरि मेरो पनि भिडियो मात्रै हो, मलाई पनि चिनेको छुइनँ, म सिङ्गापुरमा हुँदै दिदीले पनि हुन्छु कहाँ हो हामीलाई चिने
र तपाईँलाई पनि धेरै धेरै धन्यवाद है। तपाईँलाई अब कसरी हामीसँग यसरी कनेक्टेड गरायो, कसरी जोगाजोग गरायो है, त्यो हामी केही जान्दैनौँ। तर तपाईँले हामीलाई गर्नुभएको यो चाहिँ हामी कहिले पनि भुल्दैनौँ पनि है, हामी कहिले जिन्दगीभर भुल्दैनौँ।
कहाँ
हामी अब हामी साँच्चै हामी बुढाबुढी चाहिँ अब के भन्छौँ भने चाहिँ हामी जाति हुन्छ है, यो बिमार हामी जाति पार्नेछौँ, बिमारीको धेरै कोसिस छ भने चाहिँ अब यसरी नै अब अरूले पनि धेरै अब सहयोग पुऱ्याइदिनुहुन्छ भन्ने आशा पनि राख्छु है।
एकदम एकदम
अब हामी त यति बेला स्पिकलेस, अब केही बोल्न सक्दैनौँ तपाईँहरूको अगाडि। अब तपाईँहरू आइदिनु भयो यसरी अचानक, अब कसरी आउनुभयो, के पाराले आउनुभयो, कसरी यो कुराहरू कसरी जुट्यो होइन, कसरी भयो, यो त एउटा अचम्मकै कुरा हो।
होइन, भगवान्ले नै पठाउनु भएको है, जे कुरा भयो राम्रोकै लागि भइरहेको छ है।
हजुर
अन्त हेल्थ कार्डको क्या, तपाईँहरूको हेल्थ कार्डको लागि पनि मैले उत्तम मेरो साथी भाइस चेयरम्यान छ ब्लक वानको कुरा, किनभने हेल्थ कार्ड तपाईँको छैन, आमापट्टिबाट हालिदिएर जति सक्दो अस्ति म हस्पिटल पनि गइदिएँ, फेरि जान्छु हस्पिटल पनि, अनि हेल्थ कार्ड डिपार्टमेन्ट छ उसँग पनि कुरा गर्छु है।
हजुर हजुर हजुर
र उता यो भिडियो हेर्दा भन्दैछु कि हेल्थ कार्ड चाहिँ नेसेसरी चाहिँ उहाँहरूलाई चाहिँदो रहेछ क्या। अनि ट्यागिङ गरेर जति सक्दो हेल्थ कार्ड बनाइदिने म कोसिस गर्छु। हेल्थ कार्ड बनायो भने अलिकति सस्तो हुन्छ कतिवटा कुरा होइन, गभर्मेन्टको, किनभने गभर्मेन्टले फेसिलिटी दिएको हामीले भोट मात्रै हाल्नु होइन नि त, फेसिलिटी पनि उपलब्ध त गर्नु पऱ्यो नि त हामीले।
हजुर, हामीलाई धेरै
र गभर्मेन्टले दिएको फेसिलिटी हामी जसरी पनि उपलब्ध गराउँछौँ है। र हेल्थ कार्ड डिपार्टमेन्टलाई पनि यही रिक्वेस्ट गर्न चाहन्छु कि दिदीहरूको हेल्थ कार्ड चाहिँ म जाँदैछु है, अस्ति पनि कुरा गरेँ, जति सक्दो चाँडो बनिएको राम्रो, किन देखिहाल्नु पेसेन्ट है, उत्तम साथीले पनि हेर्नु हुँदैछ, उत्तम त एकदम हेल्पफुल हुनुहुन्छ, उहाँलाई पनि म कन्ट्याक्ट चाहिँ गरेको छु अस्ति, ल ल साथी नसुर्ताउनु भनेर, उसले भयङ्कर हेल्पफुल मान्छे उत्तम भाइस चेयरम्यान हो, उसले एकदम सोसियल काम यसरी के अरे टोइलेट घरहरू धेरैको बनाइदिनु भएको छ। र उत्तमलेलाई यही भन्न चाहन्छु कि हेल्थ कार्ड चाहिँ चाँडोभन्दा चाँडो ब्लक वानकै हुनुहुँदो रहेछ, तपाईँले चाँडोभन्दा चाँडो यसो प्रोसेस गरिदिनुहोस् भन्ने अनुरोध गर्न चाहन्छु है। अब अनि दिदीलाई फेरि one second thank you very much.
तपाईँहरूले गर्नुभएको यो गुणलाई हामी कहिले पनि बिर्सिँदैनौँ है, हाम्रो जीवनमा सदैव राख्छौँ। अनि तपाईँहरू आइदिनु भएको लागि अब आइदिनु भएकोमा हामी एकदम हामीबाट खुसी व्यक्त गर्छौँ हामी।
कसले त्यस्तो गर्छ, चिन्नु नजान्नु कसलाई गर्छ त्यति साह्रो कष्ट, लु भन्नुहोस् त।
होइन नि, अब भगवान्ले पठाउनु भएको नि त यहाँनिर।
यो त परमेश्वरको इच्छा हो नि, परमेश्वरले नै पठाउनु भयो।
अब म पनि चिन्दिनँ नि दिदीलाई, भेटेको पनि छुइनँ। जसले, म त एउटा माध्यम मात्रै हो, जसले पठाउनु भयो नि दिदी कालिम्पोङको दिदी युएसमा, म चिन्दिनँ, उसलाई भेटेको पनि छुइनँ। उहाँ बरु उहाँको दिदीहरूलाई भेटेको छु। अन्त यो चाहिँ भगवान्को कृपा हो क्या।
हजुर।
हुन्छ, अब हामी यहाँबाट रात पनि पऱ्यो, यहाँबाट निस्किन्छ पनि। ल भेटौँ, केही पऱ्यो भने ल फोन गर्दा हुन्छ नि।
हुन्छ, धेरै खुसी लाग्यो तपाईँहरूसँग भेटेर है।
ल नम्बर।
हुन्छ, राम्रोसँगले जानुहोस् तपाईँहरू पनि, अब बाटो लामो यात्रा छ है, राम्रोसँगले तपाईँहरू जानुहोस् है।
हजुर
हुन्छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। ल राबीर भेटौँ है। हुन्छ, ओके, हुन्छ।
हुन्छ।